प्रचण्ड बनाउन चाहिँ हात छ अरे, अनि प्रचण्डले गरेका गल्तीमा चाहिँ हात छैन अरे। जसले जे भन्यो त्यही पत्याइदिने तपाईँ। म त तर्कसिद्ध छु नि। प्रचण्ड बनाउन हात छ भने यो गल्तीमा तिनको हात छ। हेर्नुहोस्, के का लागि? देशका लागि भावुक को बनिदिने, माटोको लागि भावुक
एउटा मानवता हो नि त, त्यो त संवेदना प्रकट हो, श्रद्धाञ्जली प्रकट हो, मानवता हो। कोही कसै पनि मर्छ त्यहाँनिर, कोही जोसुकै व्यक्ति पनि मर्दाखेरि त तपाईँले जस्तो त्यसरी स्ट्याटस लेखेर लेख्ने आँट गर्ने आँट कसले गर्न सक्छ?
तिनले, ती मलाई गाली गर्नेले, ती मलाई गाली गर्नेले हिजो मान्छेका खुट्टा काट्दाखेरि मानवता देखाए।
हाँसेर बस्ने आँट कसले गर्न सक्छ? आँसु झर्दैन मान्छे मर्दाखेरि, दुःख भइँदैन, भावविह्वल भइँदैन, पीडा पर्दैन।
सुन्नुहोस् न, हिजो गरिब जनताका छोराछोरी मर्दा तिनका आँसु झरे, गरिब जनताका छोराछोरीका खुट्टा काट्दा तिनका आँसु झरे। मानवीयता हामीले मात्रै देखाइदिनु पर्ने, तिनले जनतातिर देखाउनु कहिल्यै नहुने।
तर एउटा महिला भएर महिलाप्रति त्यसमाथि पनि मृत्यु भइसके पछाडि किन त्यस्ता किसिमका अमानवीय किसिमको अभिव्यक्तिहरू राख्नुभयो तपाईँले?
होइन, त्यो कसैको एउटा दृष्टिकोणले हेर्दाखेरि एकातिर अमानवीय होला, अर्कातिर मानवीयता पनि त हुन्छ नि त, मानवीय पनि त बन्छ त।
त्यहाँनिर मानवता भन्ने कसरी देखिन्छ? एउटा मान्छे मरिसके पछाडि एउटा मान्छे जो मान्छेको लागि तपाईँले लेख्नु भएको छ
हिजोको दिनमा नेपालको धरतीमा सीता दाहालको मात्रै मृत्यु भएको थियो। हिजोको दिनमा नेपालको धरतीमा प्रचण्डको परिवार मात्रै छ, अरू छैन, अरू गरिब दुखी पीडितहरू छैन। चुनावको मुखमा परिवार मारेर पनि भोट बटुल्ने अवस्था पुर्याइसके नेताहरूलाई जनताले। हेर्नुहोस्,
होइन, तपाईँ गाली गर्नुहोस् न, प्रचण्डलाई गाली गर्नुहोस्, प्रचण्डले गरेका नेतृत्व, प्रचण्डले गरेका गलत कामहरूको विषयमा विरोध गर्नुहोस्, तर ती सीता दाहालको के गल्ती थियो?
यिनले गरेका कुकृत्यको किन नागरिकता विधेयक पास नगर बुढा भनिनन्, किन जनताका छोराछोरी नमार बुढा भनिनन्? त्यही कमजोरी थियो उनीहरू।
भनेपछि मार भनेर उनले आदेश दिए हो नि त, सल्लाह त्यसरी दिए हो नि त।
गल्ती सल्लाहकारले नदिएको काम गरे भने उनीहरूकै गल्ती होला नि त। हिजो दुनियाँका छोराछोरी मर्दाखेरि सीता दाहालले चाहिँ सहानुभूति दिएको थियो र? हिजो पनि भनेकै थियो, आज पनि भनेकै थियो, भोलि पनि भन्छु होइन। तर तपाईँहरूको मनमा हिजो भनेको बढी बिज्यो, दुनियाँको मनमा हिजो भनेको बढी गढ्यो। त्यही भएर मैले लाग्ने दिनै हो है, लाग्ने दिन लाग्ने ठाउँमा प्रहार गर्नुपर्छ भनेको। अरू जनताको आँसु पनि पानी थिएन, तिम्रो पनि अमृत थिएन। त त्यहाँ विषयवस्तु केलाई यिनले आज प्रचण्डको परिवार हुँदा 3 करोडै जनताले सहानुभूति दिनुपर्ने, शक्तिकै पछाडि दौडिदिनुपर्ने, सास नगएर कतिखेर मर्छु भनेर तडपेर बसेका छन्। आँखा नभएकाको जिन्दगी कस्तो छ उनका कारणले, दैवले होइन, तिनले मारिदिएका, तिनले फुटाइदिएका आँखा, तिनले काटिदिएका खुट्टा, तिनले काटिदिएका हात, ती पनि त रुँदैछन्। तिनलाई समवेदना खै त? बने मैले मजाले पब्लिकले बताइरहेछ।
तपाईँको मनले मानिरहेको छ है, एउटा मान्छेको मृत्युमाथि तपाईँले यसरी यस्तो किसिमको चाहिँ कुराहरू लेख्दाखेरि पनि तपाईँलाई अलिकति पनि हीनता बोध छैन।
मैले एउटा मान्छेको मृत्यु होइन, एउटा मान्छेको मृत्यु होइन, 17,000को पनि मृत्यु हो भन्दैछु म है। तिनले हिजो क्रिया गर्न पाएनन्, तिनका खोलाघारीमा लगेर सन्तान फाल्दै यिनीहरूको जतिको दागबत्ती पनि दिन पाएनन् होइन। तिनको चाहिँ मृत्यु मृत्यु होइन, ढुङ्गा मुढा मारे, विजयको पर्चा छ अरे के, त्यो सम्झिँदा हामीलाई मन मुटु रुँदैन। महाभारतको लडाइँको
होइन, सीता दाहालको त्यसमा के गल्ती छ? जो बिचरा आफै एउटा जिउँदो लास भएर वर्षौँदेखि जिउँदो लास भएर बसिरहेकी थिइन्।
एउटा भन्दैछु म, महाभारतको लडाइँ नागरिकता विधेयक पास गरेको आज सीता दाहाल मर्दा श्रद्धाञ्जली भन्न सक्छु मेरो मुखले? क्रूर नेताहरूलाई, पापी नेताहरूलाई, राष्ट्रघाती नेताहरूलाई पूजा गर भन्ने हो मानवीयता भनेको?
होइन, तिनलाई पूजा नगरौँ, तिनका विरुद्धमा आवाज उठाउँ, तिनले गरेका गल्ती कमी कमजोरीको विषयमा हामी खबरदारी गरौँ, तिनलाई परिवर्तन गरौँ। जहाँसम्मको मैले कुरा एउटा उठाएको मात्रै के छ भने सीता दाहालको गल्ती के थियो भन्ने कुरा मात्रै हो।
गल्ती माओवादी जन्माउनमा थियो, छोराछोरी इन्डियामा लगेर
जबकि तपाईँले मरिसके पछाडि मान्छे तपाईँले बोलेका कुराहरू बिचरा तिनले सुन्दा पनि सुन्न पाइनन्, होइन?
हो पाइनन् त, मरेर गइन्। अरूले दिएको श्रद्धाञ्जली चाहिँ सुनिन्, समवेदना चाहिँ सुनिन्। मैले सुने बरु उनलाई दिने श्रद्धाञ्जली मैले पाइरहेको छु, जीवित हुँदै मैले श्रद्धाञ्जली थाहा पाइसकेँ
तपाईँको पनि तपाईँले विगतका दिनमा त एउटा नेतृत्वकर्तालाई तपाईँले आफ्नो अभिव्यक्ति राख्दै आइरहनु भएको थियो, तर एउटा महिला भएर महिलाप्रति त्यसमाथि पनि मृत्यु भइसके पछाडि किन त्यस्ता किसिमका अमानवीय किसिमको अभिव्यक्तिहरू राख्नुभयो तपाईँले?
होइन। त्यो कसैको एउटा दृष्टिकोणले हेर्दाखेरि एकातिर अमानवीय होला, अर्कातिर मानवीयता पनि त हुन्छ नि त, मानवीय पनि त बन्छ त।
त्यहाँनिर मानवता भन्ने कसरी देखिन्छ? एउटा मान्छे मरिसके पछाडि एउटा मान्छे जो मान्छेको लागि तपाईँले लेख्नु भएको छ
हिजोको दिनमा नेपालको धरतीमा सीता दाहालको मात्रै मृत्यु भएको थियो। हिजोको दिनमा नेपालको धरतीमा प्रचण्डको परिवार मात्रै छ, अरू छैन, अरू गरिब दुखी पीडितहरू छैन। नेपाली समाज यस्तो हावामा दौडिने भयो, हेर्नुहोस्, यस्तो शक्तिको पछाडि दौडिने भयो, सत्ताको पछाडि, सम्पत्तिको पछाडि दौडिने भयो कि नेपाली जनताहरूले नेतालाई मताए बापत होइन, एउटा परिवारको सदस्यलाई केही हुने बित्तिकै हिजोका सम्पूर्ण अपराधहरूलाई क्षमा दिने प्रवृत्तिले गर्दा आज नेपाली नेताहरूले चुनावको मुखमा परिवार मारेर पनि भोट बटुल्ने अवस्था पुर्याइसके नेताहरूलाई जनताले। हेर्नुहोस्, गर्न सक्छन् यो कुरा, किन भन्दा हामीले हिजो जस्तासुकै ठुला अपराध गरिदिए पनि मान्छे मरेपछि हामीलाई प्यार दिन्छन् जनताले होइन, हिजोको क्षमा दिन्छन्, हामीतिरै सबै बटुलिन्छन्, हामीतिरै आकर्षित हुन्छन् भनेर चुनावको छेउछाउमा अब हिजो अपराध गर्दा गर्दा गरे काडिएका छन् सबैतिरबाट, अनि अलिकति परिवारको सदस्य मन नपरेको मारिदियो भने सहानुभूतिले भावपूर्ण भोट दिन्छन्।
त्यस नेपालमा त्यस्तो किसिमको घटना घट्न सक्ला आफ्नै
सहानुभूतिको कारणले मलाई नै भोट ओहिर्याउँछन् भनेर पनि परिवारको मेम्बर मार्न बाध्य बनाउन लागेको नेपाली जनताले। त्यस्तो भयो कि शक्तिको पछाडि दौड्या होइन रहेछ त जनता।
कसले त्यस्तो गरेको छ नेपाली राजनीतिक धरातलमा, नेपालको राजनीतिक पृष्ठभूमिमा तपाईँले भने जस्तै गरी चुनावको मुखमा आएर त्यसरी आफ्नो परिवारको सदस्य मार्ने कसले गरेको छ त्यस्तो?
अस्तिको दिन गाली गर्ने,
तपाईँ भन्न सक्नुहुन्छ त्यस्तो किसिमको
मार्ने नै भन्न सकिन्न, तर चुनावको मुखमा परिवारका सदस्य मरे भनेर भोट बटुल्नका लागि कतिपय महिला दिदीबहिनीहरूलाई सेता कपडा लगाइदिएर धेरैले गरेका छ।
कसले गरेको छ त्यस्तो? कसले गरेको छ त्यस्तो?
प्रचण्डको पहिलो निर्वाचनमा जेठी छोरी मरिन्, सबैले छोरी मरेको आधारमा भोट। दोस्रो निर्वाचनमा प्रकाश दाहाल मरे मुखैमा, अनि त्यो एउटा नातिलाई गाडीमा कुदाएर भोट माग्न हिँडे प्रचण्ड, हो कि होइन भन्नुहोस् त? छोरो मरे बेलामा ती पनि एउटा पब्लिक स्टन्ट थिए के
अनि जब अहिले सीता दाहालको केसमा तपाईँ के भन्न खोज्दै हुनुहुन्छ?
हो। यही भन्छु, गलत गरेकोलाई हिजो गलत हो भने आजलाई पनि गलत भन, मर्दा पनि गलत भन।
के भन्न खोज्दै हुनुहुन्छ तपाईँले?
कौरव र पाण्डवको महाभारतको लडाइँको
होइन, सीता दाहालको त्यसमा के गल्ती छ? जो बिचरा आफै एउटा जिउँदो लास भएर वर्षौँदेखि जिउँदो लास भएर बसिरहेकी थिइन्।
एउटा भन्दैछु म, महाभारतको लडाइँ धर्मशास्त्रहरू भनेका र धार्मिक व्यक्तिहरू भनेका यति सत्य थिए, जे देख्थे त्यो लेख्थे। कौरव र पाण्डवको लडाइँमा कौरवहरूको पनि ज्यानै गएको थियो नि, तर राम र रावणको लडाइँमा रावणको पनि ज्यानै गएको थियो नि, तर उनीहरूलाई मरेपछि पनि उस्तै प्रवृत्तिमा उजागर गर्दै हामीलाई चाहिँ मर्ने बित्तिकै भगवान बनाउनु पर्ने सबैलाई।
होइन, हामी विषयवस्तुतिर केन्द्रित हौँ होला, प्रचण्डले गल्ती गरेका होला, तर ती सीता दाहालको जुन हिजो मृत्यु भयो, ती मृत्यु भएको ती महिलाको दोष चाहिँ तपाईँ के देख्नुहुन्छ र तपाईँ त्यति धेरै
माओवादीले देशमा जे जति आतङ्क मचायो त्यसमा प्रमुख जिम्मेवारी माओवादी पार्टीको प्रमुख सल्लाहकार भएर सीता दाहालको 100% छ। तपाईँ कसरी देख्नुहुन्न? ढाकछोप गरेर छोपिन्छ
मैले ढाकछोप गर्न खोजेको होइन, तर जहाँसम्म उनको त एउटा श्रीमान एउटा नेतृत्वमा पुग्दाखेरि पनि कुनै पनि प्रलोभन नगरिकन, कुनै पनि प्रलोभनमा नपरिकन त्यसरी बसे।
सीता होइन। प्रलोभन भनेका कुरा तपाईँलाई देखाएर गर्ने कुरा होइनन्। प्रलोभन उनीहरूका गोप्य सल्लाह, सल्लाहकारले दिने सल्लाह भनेको पत्रकारको सल्लाहकार होइनन्, उनी माओवादीको हुन्। माओवादीले जे जे काम गर्यो त्यो सल्लाहकारको आधारमा गर्यो भनेर मजाले हामीले भन्न पाउँछौँ, कानुनी रूपले भन्न पाउँछौँ, होइन? हिजो दुनियाँका छोराछोरी मर्दाखेरि सीता दाहालले चाहिँ सहानुभूति दिएको थियो र गङ्गामायाको छोरो मार्दाखेरि, गङ्गामायाका श्रीमान मर्दा सीता दाहालको फेसबुक वालबाट कुनै पनि ठाउँबाट एकपटक ती एउटी नारीलाई पीडा पर्यो है भनेर सहानुभूति प्रकट गरे नि सीता दाहालले। बोल्नै नसक्ने थिएन नि त गङ्गामाया अनसन बसेको बेलामा। दुनियाँ नारीहरू कति नारीलाई विधवा बनाइयो, कतिका आमा बाउ मारे, कतिका छोराछोरी मारे, तिनीहरूलाई समवेदना है भनेर सीता दाहालले कहिले अभिव्यक्ति व्यक्त गरिन्?
तपाईँले हिजो मान्छे जो जिउँदो छँदाखेरि त्यति साह्रो खबरदारी गरेको देखिएन, जुन मान्छेको मृत्यु भइसके पछाडि जुन किसिमको तपाईँले लेख्नुभयो आफ्नो, तर त्यो जो मान्छेप्रति तपाईँले व्यक्त गर्नु सुन्ने मान्छे नै छैन भने त्यसले कस्तो किसिमको प्रभाव पार्न खोज्दै हुनुहुन्छ तपाईँले?
यति हो, यति हो, हेर्नुहोस्, यति हो, हेर्नुहोस्। मैले भन्न छोडेको हिजो पनि भनेकै थियो, आज पनि भनेकै थियो, भोलि पनि भन्छु, होइन? तर तपाईँहरूको मनमा हिजो भनेको बढी बिज्यो, दुनियाँको मनमा हिजो भनेको बढी गढ्यो। त्यही भएर मैले लाग्ने दिनै हो है, लाग्ने दिन लाग्ने ठाउँमा प्रहार गर्नुपर्छ भनेको। वर्षभरि प्रचण्डको, रेणु दाहालको हरेक इन्टरभ्यूमा गाली गरेकै छ। सीता दाहाललाई उपचार गर्न लाँदा गाली गरेकै छ, रामदेवसँग लाँदा पनि गाली गरेकै छ, अमेरिका लाँदा पनि गाली गरेकै छ। तर अरू बेला गरेको गाली, नमरेका बेला गरेको गाली कहिल्यै कसैका मनमा बिजेन, मरेका दिन गरेको गाली बिज्यो। त्यसै दिन भन्यो भने लाग्छ भनेर मैले हालेको कि
अब यसबाट के का लागि तपाईँले त्यो हिजो भन्नुभयो? अब के हुन्छ? के तपाईँले चाहेको कुरा के हो?
चेतना दिएको, चेतना दिएको।
जनतालाई के बुझाउनु खोज्नु भयो तपाईँले?
मैले गाली भन्यो नि, गाली पनि होइन, यो चेतना दिएको। उनीहरूलाई आफ्नो आँसुको, अरूको आँसुको जसरी अवमूल्यन गर्यौ, आफ्नो आँसुको मूल्यसँग सिक। यही क्षण हो आँसु तौलिने, कम्पेरिजन गर्ने। तिम्रो आँसु पनि अरू जनताको आँसु पनि पानी थिएन, तिम्रो पनि अमृत थिएन, लेखेरै हालेको थिएँ। आज प्रचण्डको परिवार हुँदा 3 करोडै जनताले सहानुभूति दिनुपर्ने, शक्तिकै पछाडि दौडिदिनुपर्ने, भेलबाडीमै दौडिदिनुपर्ने, त्यहाँ उनीहरूका साथमा अरू रुँदै गर्दा अरू जनताका लागि कोही रोइदिएका थिएनन् क्या त्यहाँ हिजो। कति धेरै रोएका छन् जनताहरू, कति धेरै पीडित छन् जनताहरू। दुई खुट्टा नभएकाको जिन्दगी सास नगएर कतिखेर मर्छु भनेर तडपेर बसेका छन्। आँखा नभएकाको जिन्दगी कस्तो छ उनका कारणले, दैवले होइन, तिनले मारिदिएका, तिनले फुटाइदिएका आँखा, तिनले काटिदिएका खुट्टा, तिनले काटिदिएका हात, ती पनि त रुँदैछन्। तिनलाई समवेदना खै त?
अब तपाईँले चाहेको के हो? अब सधैँभरि यसरी नै अब अभिव्यक्ति मात्रै राखेर त कुनै पनि कुराको जति पनि तपाईँले अहिले भन्नुभयो त्यसो समस्याको समाधान त नहोला।
होइन होइन, म दुष्ट नेता,
अब जति पनि जनताले जिताएरै पठाउँछन्, यिनै नेता नेतृत्वकर्तामा पुग्छन्, नेतृत्व गरिरहेका छन् अझै पनि। अब तपाईँ जस्तो व्यक्तिले फेरि सामाजिक सञ्जालदेखि लिएर विभिन्न आफ्नो अभिव्यक्तिहरू राख्दै आइरहनु भएको छ। चाहेको खास परिवर्तन चाहिँ के हो? के भइरहेको छैन यहाँनिर, के मिलिरहेको छैन र यस्ता किसिमको घटनाहरू घटिरहेका छन्?
म जस्तै बुझ्ने विवेकी जनताको सङ्ख्या बढाउन चाहन्छु है। परिवर्तन भनेको सकारात्मक नतिजा दिने परिवर्तन हुन्छ, नकारात्मकलाई परिवर्तन भनिँदैन, दुई खाले हुन्छ परिवर्तन, दुई खाले हुन्छ। यिनीहरूले ल्याएको बिल्कुलै नकारात्मक परिवर्तन होइन। अब यिनीहरूले जतिखेर पनि जय जयकार गरेको कारणले जनताले नेता मताए, मैले अघि पनि भने नि नमताउ है। यिनीहरूले हिजो गरेको अमानवीयपन आज हामीले जय जयकार गरिदियौँ भने भोलि पनि सबैले त्यही गर्छन्। यिनलाई दण्ड र बदला लिने कहिले त नेपाली जनताले?
अब तपाईँ चेतनशील भनेर भन्नुहुन्छ, आफूले आफूलाई बुझ्ने भन्नुहुन्छ, तर दर्शकहरूले रुचाइरहेका छैनन्, यस्ता किसिमको अभिव्यक्तिहरू राख्नुहुन्छ। एउटा कस्तो खालको प्राणी हो तपाईँ, मानव भएर एउटा महिला भएर महिलामाथि यस्तो किसिमको उयो गर्न सक्नु भएन।
यस्तो छ, तपाईँले मेरा बारेमा चिन्ता नलिदिनुहोस् होइन।
त्यहाँ हेर्नुहोस् त, मैले चिन्ता लिएको दर्शकहरूले त्यस्ता किसिमको कुराहरू आएको छ अनि फेरि तपाईँ चेतनशील भन्नुहुन्छ, त्यही जनताले जज गर्ने होइन र के हो भन्ने कुरा त।
हो, दर्शक भनेको दर्शकका विभिन्न स्तर हुन्छन् है, दर्शकका विभिन्न स्तर हुन्छन्। स्तरमा विवेकीले कस्तो कमेन्ट गरे, अविवेकीले कस्तो गरे। म अहिलेलाई तीन तहका जनताका स्तर मान्छु। एकदमै नबुझ्नेले ठाडो रिपाने, सामान्य बुझ्नेले माथि यसले श्रद्धाञ्जली लेखी, यो फोटो आयो सीता दाहाल मरेका दिन, यो श्रद्धाञ्जलीको पाठ होला भने नपढिकन आंशिक पढे श्रद्धाञ्जली हाल्दै सक्यो होइन। विवेकीले सही हो है यो कुरा, आजको दिनमा जे जे गरे भए पनि हिजोको दिन सम्झिँदाखेरि एकदम सही हो भनेर लेखे, तीन तहका थिए। त्योबाट म के भन्छु भन्दा नेपाली जनता विवेकी थोरै प्रतिशत रहेछन्, एकदमै नबुझ्ने साह्रै धेरै रहेछन्, जसको कारणले देश यो अवस्थामा पुग्यो, नेता जहिल्यै माते होइन। अनि
तपाईँले लेखेको कमेन्टमा, तपाईँले दिएको अभिव्यक्तिमा सबैले राम्रो भन्यो भने ती विवेकशील हुने भए,
ती विवेकशील हुन्। किन भन्दा मेरो विषयवस्तुमा कमेन्ट, मेरो विषयवस्तुमा कमेन्ट केलाएर गरेको छ कसैले?
होइन भने ती नबुझ्ने भए, अबुझ जनता भए।
प्रतिक्रिया नि, क्रियाको प्रतिक्रिया जहाँ पनि हुन्छ, हुन पाउनुपर्छ, तर विषयवस्तुमा हुनुपर्छ नि। त रिप त्यहाँ विषयवस्तु केलाई यिनले, दिदी तपाईँले भनेको अर्थात् तँ नै भनुन्, तैँले भनेको यो यो कुरा गलत हो है नारी भनेर त्यहाँ बताएका छन् छैन नि, तर विवेकीले बताइदिएका छन् के, बताइदिएका छन्, धेरै कुरा बताएका छन् थोरैले।
भनेपछि हिजोको दिनमा जुन त्यो स्ट्याटस तपाईँले सीता दाहालप्रति लेख्नुभएको कुरा त्यो 100% आफू ठिक छु भनेर लेख्नुभएको हो,
एकदम म ठिक छु, मलाई ग्लानी व्यक्त छैन, म पीडितका पक्षमा नेपालमा सम्भवतः म मात्रै रहेछु, अरू सबै हावाहुरीका दौडमा पछाडि दौडेका रहेछन्, शक्तिका पछाडि दौडेका रहेछन्, सत्ताका पछाडि दौडेका रहेछन्, सम्पत्तिका पछाडि दौडेका रहेछन्, पीडितका लागि हेर्ने चाहिँ कोही पनि रहेनछ यो भूमिमा। त्यति चाहिँ म खुलेआम हिजोदेखि भने हेर्नुहोस्
खुलेआमै भन्न सकिरहनु भएको छ, तपाईँको मनले मानिरहेको छ है।
भने मैले मजाले पब्लिकले बताइरहेछ।
एउटा मान्छेको मृत्युमाथि तपाईँले यसरी यस्तो किसिमको चाहिँ कुराहरू लेख्दाखेरि पनि तपाईँलाई अलिकति पनि हीनता बोध छैन।
मैले एउटा मान्छेको मृत्यु होइन, एउटा मान्छेको मृत्यु होइन, 17,000को पनि मृत्यु हो भन्दैछु म है। तिनले हिजो क्रिया गर्न पाएनन्, तिनका खोला घारीमा लगेर सन्तान फाल्दै यिनीहरूको जतिको दागबत्ती पनि दिन पाएनन् होइन। तिनको चाहिँ मृत्यु मृत्यु होइन, ढुङ्गा मुढा मारे, विजयको पर्चा छरे के, त्यो सम्झिँदा हामीलाई मन मुटु रुँदैन। तपाईँको छोरो मार्दै कसैले घरमा ल्याएर विजयको पर्चा छर्दै तपाईँको मन त्यो अवस्थामा जुन बेला तपाईँ त्यो अवस्थामा हुनुहुन्छ त्यो बेला फिलिङ गर्नुहुन्छ। त्यो अवस्था हिजो यिनीहरूको परिवारमा थियो, अस्ति थिएन। अरूका परिवार मर्दै गर्दा उनीहरू विजयका भोज खान्थे, मनोरञ्जन गर्थे, कति पनि पीडा फिलिङ गरेनन्, बोध गरेनन्, अभिव्यक्ति दिएनन्। तर हिजो त मलाई पनि पर्यो है भन्ने उनीहरूलाई फिलिङ त मैले त गराइदिएँ नि, कसैले पाठ सिकाउन सकेन। त्यो स्ट्याटस लेख्ने अवस्थामा उनैले पुर्याएका हुन् के। बिल्कुलै
मैले भन्न खोजेँ त्यहाँ त्यो किसिमको स्वतन्त्रता, यो किसिमको व्यवस्था पनि त तिनीहरूले ल्याएका हुन् नि त।
स्वतन्त्रता र व्यवस्था भनेर मनपरी बोल्न पाएँ, म कराउन पाएँ, त्यो नै ठुलो कुरा हो। यो ल्याउनु पर्ने अवस्थामा किन आयो? यिनलाई भोट पनि हालिदिएको, यिनका बन्दुक पनि बोकिदिएको हाम्रो परिवारले होइन। यो अवस्थासँग सत्तामा पनि पुर्याइदिएको, राम्रो गरेका ठिकै गरे है पनि भन्दै गरेको छ। त्यो राम्रो पनि उनैले ल्याएको काँडो फाल्दा भनिदिउँ हामीले, काँडा त यिनले ल्यायो नि, फोहोर त यिनले ल्यायो नि घरभित्र। अनि हो यो अवस्थामा हामी कराउन पायौँ, चिच्याउन पायौँ, बोल्नै नपरोस् न, तपाईँ र मैले बोल्नै नपरोस्, जागिर खाएर बस्न पाइयोस् आनन्दले, अरू देशका जनता जस्तो वर्षभरि कमाएर 3 महिना विदेश घुम्न टुरमा घुम्न पाइयोस्, 6 महिना कमाएर 6 महिना घुम्न पाइयोस्। आम्दानीको स्रोत एउटा छैन, मरिमरि झुन्ड्यो, प्राइभेटमा झुन्ड्यो, 8,000 तलब छैन, 6,000 तलब छैन, तिनका परिवार सबै सरकारी बजेटमा ढाडिसके, राष्ट्र ब्याङ्क टाट पल्ट्यो, कहाँ गयो पैसा थाहा छैन, नेपाली नोट कहाँ गयो देखाइदेऊ न भन्दा छैन, अर्थ मन्त्रालयमा जनार्दन शर्मा रहेछ, सिसी क्यामेरा मुसो हालेर कटाइदिन्छन्, फुटेज कटाइदिन्छन्। यिनको अत्याचारलाई अनि जय जयकार गरिदिनु पर्ने हामीले। यिनले हिजो देशलाई पारेको ऋण, बोकाएको ऋण, उद्योग कल कारखाना नष्ट गरेको, एमसिसी नागरिकता विधेयक जस्ता ल्याएको, आज सीता दाहाल मरेको सुन्नुहोस्, सीता दाहाल मरेको सहानुभूतिमा एसपीपी पास गर्न विदेशी एजेन्ट भोलि आइपुगेको छ नेपालमा। यही मौकामा के गर्छ? हिजो छोरो मर्यो छोडिदेऊ न, यो एउटा नदी के बेच्न देऊ, फलानु मर्यो छोडिदेऊ न, एमसिसी पास गर्न देऊ, फलानु मर्यो छोडिदेऊ न, ऊ पीडामा छ नागरिकता विधेयक पास गर्न देऊ, श्रीमती मरेन छोडिदेऊ न, एसपीपी ल्याउन देऊ। यही हो हाम्रो जुनी।
भनेपछि हुँदैछ।
एसपीपीका मालिक भोलि आउँदैछन्, किन? प्रचण्डलाई शोक परेको छ, कसैले गाली गर्दैनन्, यही मौकामा पास गरिदिने हो। गरेनन् हिजो नागरिकता विधेयक पास गरेको, आज सीता दाहाल मर्दा श्रद्धाञ्जली भन्न सक्छु मेरो मुखले?
जसले नेपाली वंशजका नागरिकलाई विदेशी बनाए, विदेशी वंशजकालाई नेपाली वंशजको बनाइदिए, अङ्गीकृतलाई नेपाली वंशजको बनाइदिए, अनि आज बुढी मरिन् भन्दै म घोप्टिहाल्ने, खुट्टा ढोगिहाल्ने मैले?
तर होइन, तपाईँ गाली गर्नुहोस् न, प्रचण्डलाई गाली गर्नुहोस्, प्रचण्डले गरेका नेतृत्व, प्रचण्डले गरेका गलत कामहरूको विषयमा विरोध गर्नुहोस्, तर ती सीता दाहालको के गल्ती थियो?
यिनले गरेका कुकृत्यको किन नागरिकता विधेयक पास नगर बुढा भनिनन्? किन जनताका छोराछोरी नमार बुढा भनिनन्? त्यही कमजोरी थियो उनको गल्ती।
भनेपछि मार भनेर उनले आदेश दिए हो नि त, सल्लाह त्यसरी दिए हो नि त।
सल्लाहकारले नदिएको काम गरे भने उनीहरूकै गल्ती होला नि त, किन विद्रोह गरिनन् त नि?
प्रचण्ड एउटा व्यक्ति जो कसैको पनि कुरा सुन्दैनन्, जो आफ्नो अडानमा रहेर काम गर्छन्, त्यस्ता व्यक्तिलाई आफ्नै घरको श्रीमतीले त्यसरी भनेको कुरा ती प्रचण्डले मान्दै हिँड्ने होला नि त।
किन सल्लाहकार राखेको त? सल्लाहकार भएर म सल्लाहकार राखेको छ, तपाईँ मन परी मचाउनुहुन्छ भने मेरो सल्लाह मानिनुहोस् भनेर मैले विद्रोह गर्छु, उनले किन गरेनन् त नि?
तिनको के गल्ती भयो त्यहाँनिर?
राष्ट्रिय आमा, सुन्नुहोस्, एउटा पुरुषको श्रीमतीलाई किन राष्ट्रिय आमा भने, किन राष्ट्रिय सम्मान दिए, किन माओवादीको सल्लाहकार भने त?
मैले सोध्न खोजेको कुरा यो हो।
सर्वसाधारण महिला त 1.5 करोड छन् नेपालमा, सीता दाहाल मात्रै हो, अरू मरेका छैनन्।
अब विकल्प के त? विकल्पतिर लागौँ न। अब हामी यसरी वाद विवाद गरेर अथवा तपाईँले विगतदेखि नै यस्ता कुराहरू बोल्दै आइरहनु भएको छ, यसको कुनै न कुनै निचोडसम्म पुगोस् अथवा देशमा यस्तो किसिमको आओस् भन्ने त तपाईँको पनि एउटा चाहना होला।
पापी नेताहरूलाई मर्दाखेरि पनि
भन्न त तपाईँलाई पनि फलानु व्यक्तिबाट परिचालित, तिलानो व्यक्तिबाट परिचालित भनेर भनिरहेको छन् कि त तपाईँले समाजमा उच्छृङ्खल खालका चाहिँ भनौँ न एउटा त्यो तरिकाले मात्र गर्न खोज्नु भयो कि अथवा कुनै न कुनै समाधान गर्न सकिन्छ भनेर समाधानको पाटो पनि बोकेर हिँड्नु भएको छ।
उच्छृङ्खल पनि नभन्नुहोस्, उच्छृङ्खलले देशलाई नकारात्मक गतिविधिमा हो।
अराजक फैलाउँदै हिँडिरहेको छ तारा बरालले भनेर भनिरहेका छन्।
सुन्नुहोस् न, सो के के विषयमा भन्नुहोस् न, ऊ बोलेको कुन कुन विषय गलत भयो भन्नुहोस् न। मेरो पार्टी नेतालाई गाली गरी भन्नुभन्दा बाहेक तिनले एक वाक्य पर लगेछन् भने ल हेर्नुहोस्, होइन है? अनि म भन्छु सिधै, हिजो हत्या आतङ्क मचाउने, आज देशलाई यो अवस्थामा पुर्याउनेलाई दण्डित जनताले गर्नुपर्छ है। यिनीहरूलाई भन्नै पर्छ, भनेर मात्रै हुँदैन, दण्ड दिनुपर्छ। मृत्यु आउने बित्तिकै जय जयकार गरिदिने, मृत्यु आउने बित्तिकै भावुक बनिदिने, के का लागि? देशका लागि भावुक को बनिदिने, माटोको लागि भावुक।
एउटा मानवता हो नि त, त्यो त संवेदना प्रकट हो, श्रद्धाञ्जली प्रकट हो, मानवता हो। कोही कसै पनि मर्छ त्यहाँनिर, कोही जोसुकै व्यक्ति पनि मर्दाखेरि त तपाईँले जस्तो त्यसरी स्ट्याटस लेखेर लेख्ने आँट गर्ने आँट कसले गर्न सक्छ?
तिनले, ती मलाई गाली गर्नेले,
हाँसेर बस्ने आँट कसले गर्न सक्छ?
ती मलाई गाली गर्नेले हिजो मान्छेका खुट्टा काट्दाखेरि मानवता देखाए।
आँसु झर्दैन मान्छे मर्दाखेरि, दुःख भइँदैन, भावविह्वल भइँदैन, पीडा पर्दैन।
सुन्नुहोस् न, हिजो गरिब जनताका छोराछोरी मर्दा तिनका आँसु झरे, गरिब जनताका छोराछोरीका खुट्टा काट्दा तिनका आँसु झरे। मानवीयता हामीले मात्रै देखाइदिनु पर्ने, तिनले जनतातिर देखाउनु कहिल्यै नहुने, नेताले जनतातिर देखाउनु कहिल्यै नहुने, कार्यकर्ताले सर्वसाधारण जनतातिर मानवीयता देखाउनु नहुने। मानवीयताको अर्थ नेतालाई पूजा गर भन्ने हो, क्रूर नेताहरूलाई, पापी नेताहरूलाई, राष्ट्रघाती नेताहरूलाई पूजा गर भन्ने हो मानवीयता भनेको।
होइन, तिनलाई पूजा नगरौँ, तिनका विरुद्धमा आवाज उठाउँ, तिनले गरेका गल्ती कमी कमजोरीको विषयमा हामी खबरदारी गरौँ, तिनलाई परिवर्तन गरौँ। जहाँसम्मको मैले कुरा एउटा उठाएको मात्रै के छ भने सीता दाहालको गल्ती के थियो भन्ने कुरा मात्रै हो।
गल्ती माओवादी जन्माउनमा थियो, छोराछोरी इन्डियामा लगेर
जबकि तपाईँले मरिसके पछाडि मान्छे तपाईँले बोलेका कुराहरू बिचरा तिनले सुन्दा पनि सुन्न पाइनन्, होइन?
हो पाइनन् त, मरेर गइन्। अरूले दिएको श्रद्धाञ्जली चाहिँ सुनिन्, समवेदना चाहिँ सुनिन्। मैले सुने बरु उनलाई दिने श्रद्धाञ्जली मैले पाइरहेको छु, जीवित हुँदै मैले श्रद्धाञ्जली थाहा पाइसकेँ, होइन?
तपाईँको पनि लेखेर हाल्दै मान्छेले मृत्यु भयो तारा बरालको भनेर तपाईँको पनि।
खुसी छु म, दुःखी छैन। तर सीता दाहालले के गल्ती गरिन्? हिजो प्रचण्डलाई साथ दिन गल्ती गरिन्, दुनियाँका छोरा मार्दाखेरि बुढालाई 24 घन्टा साथ दिन गल्ती गरिन्, दुनियाँका छोराछोरी नेपालमा मारेर उनी इन्डियाको बम्बईमा गएर आफ्ना सन्तान लुकाएर पढाएर बस्न गल्ती गरिन्, होइन? नेपाली जनता मार्दा, नेपाली सेना पुलिस मार्दा त्यहाँ भोज खाएर मोज गर्न गल्ती गरिन्। आज माओवादीको सल्लाहकार बनेर देशको राष्ट्र ढुकुटी सिद्ध्याउँदाखेरि पनि चुइक्क नबोलिकन सहेर बसेर, सहेर त के समर्थन गरेर भनिदिउँ न, समर्थन गरेर बस्न गल्ती गरिन्। राज्यलाई यो अवस्थामा बनाउन पुर्याउन उनको पनि हात छ, प्रचण्ड बनाउन चाहिँ हात छ अरे, अनि प्रचण्डले गरेका गल्तीमा चाहिँ हात छैन अरे। जसले जे भन्यो त्यही पत्याइदिने तपाईँ, म त तर्कसिद्ध छु नि। प्रचण्ड बनाउन हात छ भने यो गल्तीमा तिनको हात छ, हेर्नुहोस्।